सुर्खेत वीरेन्द्रनगरबाट जुम्ला रोडको घुमाउरो बाटो छिचोल्दै जाँदा झन्डै 30 किलोमिटर पर बाटैमा पर्छ बड्डीचौर। यही ठाउँमा अवस्थित छ विद्यार्थीको आँखामा सपना, मनमा अठोट र शरीरमा जाँगर भर्दै आएको जनज्योति उच्च माध्यामिक विद्यालय। डोल्पादेखि झापासम्मका करिब 30 जिल्लाका विद्यार्थीहरू गरिखाने शिक्षा अर्थात् प्राविधिक शिक्षा हासिल गर्न यो विद्यालयमा वर्षेनी आउने गर्दछन्। कुनै दिन थाकलले छाएको छानामुनिबाट सुरु भएको यस विद्यालयमा जम्मा 7 जना विद्यार्थीहरू थिए। हरेक विद्यार्थीहरूलाई ज्ञानसहित व्यावसायिक सिप सिकाउने थलोका रूपमा परिचित यस विद्यालयमा हाल 1253 विद्यार्थीहरू अध्ययनरत छन्। पढ्दै कमाउँदै भन्ने नारालाई आत्मसात गरेको यस विद्यालयले प्राविधिक शिक्षातर्फ सिटिभिटीको 18 महिने कृषि जेटिए तथा भेटेनरी जेटिएका साथै डिप्लोमा स्तरको अध्ययन अध्यापन गर्ने वातावरण विद्यालयले निर्माण गरेको छ। यो विद्यालयमा पुगेपछि हामीले केही विद्यार्थी र विद्यार्थीले गरेको कामलाई पछ्याउने प्रयास गर्यौँ। यसै सिलसिलामा भर्खरै 18 महिने भेटेनरी जेटिए कोर्स पुरा गरेकी तिला थापालाई भेट्यौँ।
विद्यालयले त मुख्य मलाई पढ्दै कमाउँदै गर्ने भन्ने सिद्धान्त छ नि, बढी यो उता लेखेको छ नि त, त्यो व्यवहारमा उतारेँ मैले। जिन्दगीमा केही गर्नुपर्छ, आफ्नो कमाइले आफ्नो आफैलाई केही जीविकोपार्जन गर्नुपर्छ भन्ने सोच मलाई सबभन्दा यो विद्यालयले पढेर मात्र केही हुन्न, व्यवहारमा उतार्नुपर्छ भन्ने कुरा सिकायो। केही प्र्याक्टिकल गर्नुपर्छ भन्ने कुराहरू सिकायो। जस आफूले जीवनमा आफू जिउन सिकायो मलाई।
तिला डोल्पामा जन्मिन्। सानैमा बुवालाई गुमाइन्। आर्थिक समस्याले उनलाई सधैँ अप्ठ्यारोमा पारिरह्यो। तथापि आमाको बलियो साथ र केही गर्छु भन्ने हिम्मत जुटाएर उनी सुर्खेत झरेकी थिइन्। विद्यालयमा भर्ना भए पनि कमजोर आर्थिक अवस्थाका कारण उनी पढाइ खर्च जुटाउन अन्य विकल्पको खोजीमा भौतारी रहिन्।
म अब डोल्पा पहाडमा जन्मेकी, कहिल्यै सहर नपसेकी, हरेक कुरा मलाई साथ बाटो व्यवहारमा कसरी भन्नाले मलाई बाटो देखाउने त सरहरू हुनुहुन्छ, प्रिन्सिपल सरले मलाई बाटो देखाउनु, त्यो बाटोमा हिँडु नहिँडु त मेरो इच्छाको कुरा हो नि। मैले त्यो बाटो हिँड्दाखेरि धेरै धेरै कष्ट गर्नु परेन क्या मलाई सजिलै पार गर्ने।
यस विद्यालयमा सँगै पढिरहेका साथीसँग मिलेर कुखुरा पालन र तरकारी खेती थालेपछि उनको दैनिकी बदलियो।
सुरुमा मैले कुखुराहरू भन्दा पनि तरकारी लगाएको थिएँ मैले यो बारीमा तरकारी लगाएँ, 80 मुठा जति धनियाँ बिक्री गरेँ म आफैले, बजारमा आफै गएर मार्केटिङ गर्थेँ। अनि त्यसपछि साग पनि 80 मुठा बिक्री गरेँ। त्यस सँगसँगै दाईहरूसँग मिलेँ, दाईहरूबाट सिक्ने अवसर मिल्यो।
विद्यालयको वातावरणले उनको सपनालाई कुच्याएन, बरु उमार्ने प्रयास गरिदियो।
धनियाँ र साग लगाएँ, धनियाँ 80 मुठा, साग 80 मुठा, 10 रुपियाँ मुठाले म आफैले बजारमा गएर मार्केटिङ गरेँ, पसल होटलमा पुर्याएँ मैले। त्यसपछि त्यस सँगसँगै लौका र फर्सी लगाएको, बर्खाको टाइममा लौका र फर्सी लगाएको थियौँ। यो पुरै गरामा लौका फर्सी मकै 80 मुठा, 80 केजी मकै, मकै होइन 80 मुठा लौका, 80 केजी लौका, 80 केजी फर्सी बिक्री गरेको म आफैले डोकामा हालेर छ अझै बिक्री गरेँ, 30 रुपियाँ केजीले बिक्री गरेँ। यो बजारमा गएर मार्केटिङ गरेँ मैले। त्यतिखेर धेरै कुराहरू सिकेँ। त्यसपछि त्यो खोरमा कुखुरा हालेको थिएँ, टर्की भन्ने जातको, त्यो सँगसँगै माछाहरू पनि पालेँ त्यो बारीमा। त्यसपछि यो पुरै गरामा बोरीहरू लगाएँ। लौका के अरे त्यो के भन्छ नि त मकै पनि मैले एउटा कोसा बराबर 15 रुपियाँ गरेर डोकामा हालेर बिक्री गरेँ म आफैले बजारमा गएर। जे सिक्ने अवसर भयो, बजारका मान्छेहरूसँग घुलमिल भएँ, सबैले चिने, यो नानीले गर्छ है भन्ने आफूलाई गर्व लाग्यो कि अब केही गर्छु भन्ने झन् हौसला प्रदान हुँदै गयो मलाई।
सरले बाटो देखाउनु भयो, उहाँले पनि गर्नुपर्छ है भन्नुभयो। अनि फेरि दाईहरूले छोड्नुभयो यो फार्म। त्यसपछि म अब सात मान्छेहरूको केही डुब्न लागेपछि त कहिले छोड्नुहुन्न नि त भनेर छोडेन। अनि त्यसपछि दाईहरूसँगै यही फार्म दाईहरूले छोड्नुभयो। सर र मैले यो पुरै गरामा बोरी लगाएँ। मैले बोरी पनि त्यही 80, मैले बजारमा मन्डीमा लगेपछि 30 रुपियाँ केजी हुन्थ्यो भने मैले होटल पसलमा 60 रुपियाँ केजीले बिक्री गर्थेँ। तर पनि अर्ग्यानिक हो नि हाम्रो, त्यस्तै त्यही बिक्री गरेँ। त्यस्तै 80 मुठा पैसा चाहिँ सरको नाममा सहकारीमा जम्मा भयो, अलिअलि पैसा अनि आफ्नो खाना खर्च जो ठिकै भयो। सर खुसी भएर एउटा घर बनाइदिनु भयो, यो घरमा बस्छौँ। महिनामा हुन्थ्यो। अब हामीले त यो तरकारीहरू कुखुराहरू पालन अब हामीले अहिले हाल्यौँ भनेपछि त 6 महिनापछि 42-45 दिनपछि ब्रोइलरहरू निकाल्नुहुन्छ नि। त्यस्तै भनौँ माछाबाट 10,000 जति भयो हाम्रो। त्यो माछामा 300वटा माछा हालेको थियौँ, मरे पनि 10,000 भयो, 300 रुपियाँ केजीले बिक्री गरेको। त्यसपछि के ब्रोइलर कुखुरा पालेको थियौँ। ब्रोइलर कुखुरा पनि पालेँ, एकचोटि 350 हालेको थिएँ, एकचोटि 150 हालेको थिएँ। 50-100वटा जति मऱ्यो होला दुईचोटि गरेर। तर फाइदा राम्रो भयो, 5-5 हजार फाइदा भयो। दाइ हामी 8जना थियौँ, उहाँहरू र हामीलाई। तर यो जनज्योतिमा आएर कमाए धेरै गर्व लाग्यो। अब पढ्न आछन् अरू काठमाडौँतिर पढेछन्, कता पढेछन्, उहाँहरूले पैसा घरबाट बारम्बार मगाइरहन्छन्, मैले मगाउँदैन कहिले पनि, भन्न पनि गाह्रो लाग्थ्यो। तर आफै कमाउनमा खुसी भएँ। मम्मीलाई एउटा सामान किनिदिएको। अब चाहिँ म यो कुखुरा छ नि, यो कुखुरा पालेका छौँ। यो कुखुरालाई एकजनालाई स्यालेरी 10,000 दिएर पनि 3 लाख कमाउने उमा छु, लक्ष्यमा छु। 3 लाख कमाइन्छ दिनमा 15 केजी दाना खाएर पनि। त्यसपछि यो फार्महरूमा काम धेरै धेरै वर्षसम्म काम गर्छु। अनि यिनी कुखुराहरूलाई दाना दिने पैसा आफ्नै जम्मा गर्छु। त्यसपछि लोन ल्याउँछु। लोन ल्याइसकेपछि फार्महरू खोल्छु, बस्छु। उद्यमी बन्ने विचार छ।
त्यसरी बोल्ला।
उहाँहरूलाई के भन्छु भने दाइ दिदीहरू भनौँ, दाइ दिदी साथीहरूलाई आफ्नो घर पहिला घरमा हेर्नु, घरमा कस्तो गर्दा ठिक हुन्छ, बाहिर किन खोज्नुहुन्छ, घरमै काम पाइन्छ। घरदेखि तपाईँहरूले इच्छा चाहना इच्छा राखेपछि जहाँ पनि हुन्छ, जहाँ इच्छा त्यहाँ उपाय। तपाईँहरू बाहिर गएर आफ्नो पसिना किन बगाउनुहुन्छ? एउटा रोटी आफ्नो घरमै बाँडेर खानु, सबैसँग एउटा रोटी बाँडेर खानु, एउटा दुईवटा रोटी सँगै खान्छु एक्लैले नसोच्नु भन्छु। त्यसपछि विदेशमा गएर कुनै फाइदा छैन, आफूमा आफ्नो पसिनाहरू किन बाहिर बगाउनुहुन्छ, सम्भावना हाम्रो नेपालमा धेरै छ भन्छु।
तिला त एउटा नमुना मात्रै हुन्। तिला जस्तै सयौं विद्यार्थीहरूले विभिन्न व्यवसाय सञ्चालन गरेर आय आर्जनका कामहरू गरिरहेका छन्। कसैले माछा पालन, कसैले बाख्रा पालन त कसैले तरकारी खेती। यहाँ पढ्ने हरेक विद्यार्थीहरू सैद्धान्तिक ज्ञानको घेराबन्दीमा छैनन्, व्यावसायिक सिपको उच्चतम बिन्दुमा छन् र खुला संसारमा रमाइरहेका छन्।
जुन च्याउ उत्पादन गर्न सकिन्छ, एउटै डल्लाबाट 5-6 केजी उत्पादन गर्न सकिन्छ भन्दा मलाई विश्वास लाग्दैन थियो। जब मैले गरेर हेरेँ, जब च्याउले चाहिँ उत्पादन दियो, त्यसपछि चाहिँ गर्न सकिन्छ, च्याउबाट चाहिँ तमाम नाफा कमाउन सकिन्छ भनेर सुनेको मात्रै थिएँ। जबकि आफैले गरेर पनि धेरै नाफा गर्न सफल भएँ। अहिले पनि हामीले लगभग 55-60 हजारको चाहिँ च्याउ चाहिँ मार्केटमा पठाइसक्यौँ भने अहिले पनि आउँदैछ। यो च्याउहरूबाट पनि केही आउँछ। जबकि 3-4 लट निकालिसकेपछि पाँच लटबाट नै आफ्नो लगानी उठ्ने खालको च्याउबाट हुँदो रहेछ। अनि अलिकति सामानहरू जुटाउनलाई अलिकति च्याउहरूको मार्केटमा बेच्नका लागि अलिकति गाह्रो देख्थेँ र यसलाई पनि हामी मेन्टेन गरिरहेछौँ। बाँकी क्लासको फर्मेसन अनुसार बाँकी साथीहरूले पनि गर्नुभएको छ।
यसमा चाहिँ लगानी धेरै होइन, 3000 लगानी हो, 8000को त मैले बेचिसकेँ च्याउ। यो भर्खर एक लट यो टिपेको, दुई लट त्यो टिपेको। अनि पहिल्यैदेखिको पैसा अब च्याउ टेक्निकल लाइन पढेदेखि 4 लट च्याउ हालिदियो, त्यतिमा हाराहारी 1.5 लाख रुपियाँ आम्दानी भइसकेको छ। अब बाँकीको अब आम्दानी हुन्छ कति हुन्छ अब थाहा छैन। स्कुलबाट धेरै सिकियो, स्कुलकै कारणले गर्दा यतिसम्म पुग्यो। अझै पनि केही गर्छु भन्ने सोचिरहेको छु। अब पढाइ चाहिँ भ्याइयो, अब के गर्ने, कसरी खान्छु, के गरेर खाने भन्ने छैन। हातमा सिप भएपछि सबै कुरा गर्न सकिन्छ।
प्राविधिक शिक्षा प्राविधिक शिक्षा लिने विद्यार्थीहरूमा मात्रै सीमित छैन। साधारण शिक्षा लिने विद्यार्थीहरूले पनि सानै कक्षाबाट व्यावसायिक ज्ञान सिप हासिल गरिरहेका छन्।
साथीहरूले गोड्दै गर्दैछन्, यता लगाउँछौँ उता लगाउँछौँ, आदि साथीहरूले उता लगाउँदैछन्। अनि हामीले टिचरलाई सोधेर गरेको, टिचरहरूले पनि सिकाउँदै हुनुहुन्छ।
योभन्दा अघिल्लो वर्षसम्म हामी कृषि अन्तर्गत तरकारी शिक्षा भन्ने पनि यो स्थानीय विषयको रूपमा पढाउँथ्यौँ है। अनि त्यही तरकारी बालीलाई हामीले विद्यार्थीहरूमा व्यावसायिक रूपमा सिप सिकाउनुपर्छ भन्ने हेतुले गत सालदेखि नै हामी करेसा बारीहरू निर्माण गर्ने अनि तरकारीहरू लगाउने प्रयासमा थियौँ। कक्षा 4 को विद्यार्थीले कुखुरा पालन कसरी गर्ने भन्ने ट्रेनिङ लिइसकेका छ हाम्रो। यो जस्तै यहाँको यो हाम्रो त कृषि भेटनेरी क्लासहरू पढाइ हुन्छ यहाँ डिप्लोमा लेभलको 18 महिने छ। यो टिचरहरूले अरूलाई ट्रेनिङ दिने बेलामा हाम्रो विद्यार्थी पनि ट्रेनिङ लिइसकेका छ। तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँ खोर निर्माण भइसकेको छ हाम्रो। प्रति व्यक्ति 5 रुपियाँ लिएर उठाएर अनि आफै बिउ किनेर मल घरबाटै ल्याएर यिनीहरूले खेतीपाती गरेका छ। अब यसको आम्दानी अब गोडमेल गरेर जति पैसा आम्दानी हुन्छ यो यिनीहरूको आफ्नो क्लासको पेवा हुन्छ। अनि त्यहाँ के छैन, घडी छैन, कुचो छैन, डस्टबिन के पुग्दैन, त्यसैमा खर्च गर्ने भन्ने यिनीहरूको निर्णय पनि भएको छ होइन। योलाई हामीले विद्यार्थी मात्र नभएर अभिभावक समक्ष पनि पुर्याउने प्रयासमा छौँ। हामीले अभिभावकलाई पनि ट्रेनिङ दिइरहेको छ यहाँ ल्याएर होइन। अब कोहीलाई आवश्यकता अनुसार तालिम ट्रेनिङ 3 घन्टे 4 घन्टे ट्रेनिङ दिइरहेछ। अहिले त हरेक बच्चाको घरमा करेसाबारी छ। तपाईँ गएर गाउँमा पनि हेर्न सक्नुहुन्छ, हामी पनि अवलोकन जान्छौँ। अब विद्यार्थीले गरेको छ कि गरेको छैन त, अब यहाँ स्कुलमा हामीले सिकाएको गाउँमा कतिको प्रभावकारी भयो त। अब यो तरकारी खेती गर्ने, अब तरकारीमा रासायनिक मलको सट्टामा आफ्नो मानव पिसाब अनि गाई भैँसीको पिसाब प्रयोग गर्ने सम्बन्धमा पनि हामीले जानकारी यिनीहरूलाई दिएका छन्। हाम्रो पिसाब पनि यहाँको सबै पिसाब सङ्कलन हुन्छ, हाम्रो पिसाब खेर जाँदैन। अनि हाम्रो यता आफ्नो फर्महरू छ, फर्महरूमा जान्छ र यो बच्चाहरूले पनि पिसाब सङ्कलन गरेर तरकारीमा हाल्ने गरेका छ।
गहिराईमा डुब्दै नडुब डुबिसकेको छौ भने मोती नटिपी नफर।
बोर्डमा फलाइने चिज अब हटाउनुपर्छ र फिल्डमा फलाइनुपर्छ। कृषि पढ्ने विद्यार्थीहरूले नङपालिस लगाएर पढ्नु हुँदैन र फिल्डमा काम गरेर सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले विद्यार्थीहरूलाई विभिन्न समूह गराएर विभिन्न काममा व्यवसायमूलक खेतीपाती गर्नुपर्छ, कुनै न कुनै व्यवसाय गर्नुपर्छ भन्ने खालको त्यो सेन्स दिएर विद्यार्थीहरूलाई सिकाउन प्रेरित गऱ्यौँ। उनीहरूलाई चाहिने खेती गर्न योग्य जमिनको व्यवस्था गरिदिएर, उनीहरूलाई चाहिने लगानीको व्यवस्था गरिदिएर विद्यालयले उनीहरूलाई लोन स्वरूप पैसाको लोन व्यवस्था गरिदिएर उनीहरूलाई खेतीपाती गर्न आकर्षित गरेका छौँ। उनीहरूले उत्पादन गरेको चिजलाई बजार व्यवस्थासम्म पुर्याउने व्यवस्था गरिदिएको छ विद्यालय व्यवस्थापन समिति लगायत विद्यालय प्रशासनले।
गाउँमा बाँझो जग्गा देख्ने बित्तिकै विद्यार्थीहरूले अभिभावकसँग सरसल्लाह गरेर व्यवसाय थालनी गर्छन्। विद्यार्थीहरूद्वारा उत्पादित फलफुल तरकारी लगायत उत्पादित पदार्थहरू स्थानीय बजारदेखि नेपालगञ्ज, काठमाडौँसम्म पुग्ने गर्दछ।
जस्तो हामीले सुरुमा यहाँ ट्र्याक्टर कसैको पनि थिएन, ट्र्याक्टर ल्याइसकेपछि ट्र्याक्टरले हलो जोतिने काम भएर अनि त्यसपछि सबै यति छिटो हुनेछ, सस्तोमा एक कट्ठा जोड्दाखेरि अनि एक घन्टाको हामीले 1500 रुपियाँ लिन्थ्यौँ। अनि यति सस्तो यति सजिलो तरिकाले धुलो मसिनो गरी जोतिने रहेछ। त्यसले गर्दाखेरि समय पनि बचत हुने, त्यसले गर्दाखेरि हामीले ट्र्याक्टरहरूले जोत्ने गऱ्यौँ र अहिले गाउँमा पनि 3-4वटा ट्र्याक्टरहरूले चाहिँ जोत्ने काम गरिरहेको छ। अनि जे पनि कुराहरू हो विद्यालयले सिकेर गाउँका समुदायहरूलाई नै एकदम राम्रो चाहिँ सेवा सुविधा पुगिरहेको छ।
अब कसरी सञ्चालन गर्ने भन्दा भन्दै अब एउटा महायज्ञ लगाउनुपर्छ भनेर महायज्ञ लगायौँ। महायज्ञ लगाइसकेपछि हामीलाई लगभग जिन्सी र नगद गरेर 4 करोड बराबरको हामीसँग सम्पत्ति उपलब्ध भयो, जसमध्ये 20 बिघा जग्गा भयो 2 करोड जतिको, 2 करोड जति नगद भयो। त्यो नगद र जग्गाको व्यवस्थापन गर्ने अथवा उधारो बोलेको वागदान गर्नुभएकोहरूलाई पनि त्यो उठाउने र जग्गाको व्यवस्थापन गर्ने भनेर मलाई त्यो सेक्टर जिम्मा दिनुभयो। अनि त्यसै सिलसिलामा हामी धेरै समयसम्म काठमाडौँमा गएर हेड सर 56 दिन बस्नुभयो, हामी 15 दिन बस्यौँ। त्यसरी आइएससी एजी ल्याएर यहाँ ल्याएर विद्यार्थीहरूलाई जो हाम्रो पहिला देखेको सपना थियो त्यो केही साकार चाहिँ भयो।
र यो एउटा आम्दानीको स्रोत मात्र नभएर विद्यार्थीलाई प्र्याक्टिकल्ली पनि हामीले कृषि पढ्ने विद्यार्थीलाई ल्याएर यहाँ बेला बेलामा प्र्याक्टिकलहरू गराउँछन्। र अहिले हाम्रो वार्षिक तपाईँको यसले प्र्याक्टिकलको साथसाथै आम्दानी पनि राम्रो दिइराखेको छ। र जस्तो वार्षिक यो सालको मात्र हामीले त्यही तपाईँको 20 क्विन्टल मह जति उत्पादन गर्ने हाम्रो लक्ष्य छ। 12 क्विन्टल उत्पादन गरिसकेका छौँ। अब 8 क्विन्टल हामीले लिने योजनामा छौँ र यो चैतको महिना चैत र वैशाखमा गरेर 7-8 क्विन्टल मह चाहिँ हामीले लिन्छौँ।
यो समुदायको लागि भनेर हामीले हाम्रै शिक्षक प्रशिक्षकहरू मार्फत यहीँ प्राविमा पढ्ने बाल विकासको आमाहरू, स्थानीय आमाहरूको लागि तालिम, कुखुरा पालनको तालिम, च्याउ खेती सम्बन्धीको तालिम, बाख्रा पालनको तालिमहरू पनि हामीले निःशुल्क रूपमा तालिम दिँदै आएका छौँ। हाम्रो यस प्राविधिक शिक्षालयबाट समुदायमा पनि केही परिवर्तन ल्याउनको लागि हामीले उहाँहरूलाई तालिमहरू प्रदान गरेका छौँ।
मलाई विद्यालयले यस क्षेत्रको जिम्मेवारी दिएर इन्चार्ज तोकेर पठाएको छ। मैले यहाँ काम गरेको विगत 5 वर्षदेखि काम गर्दै आएको छु। हामीसँग अहिले विशेष गरेर यहाँ अम्रिसो खेती छ, अनि अम्बाहरू छ, फलफुलमा केराहरू छ, अनि बाख्रालाई चाहिने मन्डुला लगायतका विभिन्न जातका घाँसहरू छ। र अहिले हामीसँग 175 रोपनी जग्गा थियो। अहिले हामीले थपेर करिब करिब हाम्रो एरिया अहिले 200 रोपनी जग्गाको एरिया छ। र यो एरियाभित्र हुर्किँदै गरेका विभिन्न जातका घाँसहरू अम्रिसो विस्तार गर्ने हाम्रो योजना छ।
हाम्रो विद्यालयको मूल मर्म भनेको जुन छ नि एउटा स्लोगन पनि छ, तपाईँको हिसाब किसाब निसाब शुद्ध हुनुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो विद्यालय दुईटा पाटा हुन्छ, एउटा शैक्षिक पाटा हुन्छ भने अर्को चाहिँ तपाईँको भौतिक पाटा भएको हुनाले अब यसमा हामीले जति पनि निर्माण कार्यहरू गर्दाखेरि एउटा ट्रान्सपेरेन्सी, पारदर्शिताको कुरा, अब अहिलेको नयाँ संविधानले पनि के भनेको छ भन्दाखेरि पारदर्शिताको कुराहरू, सुशासनको कुराहरू, जवाबदेहिताको कुरा भएको हुनाले त्यो हिसाबले हामीले काम गरेको हुनाले विद्यालय यो स्थानमा आएको छ। र त्यसपछि अब यहाँ विविध तपाईँको यो विद्यालयमा त जुन छ नि अब मैले अघि भने प्राविधिक धारका कुरा गरेँ, त्यसपछि अब हाम्रो अप्राविधिक धारमा पनि जब म विवेश अध्यक्ष भइसकेपछि त्यसपछि यो विद्यालयमा हाम्रो जुन छ नि हामीले यो विद्यालय स्थानमा आउनुमा हामीले विभिन्न ठाउँमा स्कुलहरू हेऱ्यौँ, त्यहाँका राम्रा चिजहरूलाई सिकाइको रूपमा हामीले प्रयोग गरेका छौँ। यहाँका बुद्धिजीवी, जननिर्वाचित प्रतिनिधिहरू, समाजसेवीहरू, त्यसपछि राजनीतिक दलका सबै हामी एक भएर लागेका छौँ। अवश्य रूपमा हिजो तपाईँ एक भएर लाग्यौँ, यो स्थानमा पुग्यो भने अब पनि फेरि सबैलाई एक हुने कुरामा हामी वचनबद्ध छौँ।
विद्यार्थीलाई माटोको मर्म सिकाउने विद्यालय चाहिएको छ, कर्म सिकाउने शिक्षा चाहिएको छ। मर्म बुझेर कर्म गर्न सक्यो भने असम्भव यो दुनियाँमा के छ र? बड्डीचौरको जमिन बाँझो छैन, अभिभावकको खल्ती रित्तो छैन। विद्यालयबाट सुरु भएको अर्गानिक खेतीको प्रभाव हरेक अभिभावकको मन मनसम्म पुगेको छ। विद्यालयले विद्यार्थीलाई जगाएको छ, विद्यार्थीले अभिभावकलाई जगाएको छ। परिवर्तन कक्षा कोठाबाट उदाएको छ। गरे के सकिँदैन र सिकाए के सिक्दैनन् र विद्यार्थीहरूले? यहाँ पढ्ने विद्यार्थीहरूले बाँझो जमिनमा पसिना पोखेर सुन फलाइरहेका छन् र उद्यमशीलताको बिगुल फुकिरहेका छन्।